एडिबी, वर्ल्ड ब्याङ्क, आइएफसी लगायतको संस्थाले गफ धेरै गर्छन्, तर आजको दिनसम्म रियलमा भन्ने हो भने एउटा दुईटा विदेशी इन्भेस्टमेन्ट भएको प्रोजेक्ट बाहेक नेपालीले प्योरली लगानी गरेर गरेको सेक्टरमा लगानी गरेको छैन भन्दा उहाँहरूसँग पनि राम्रोसँग डिल गर्छौँ हामी। र दोस्रो कुरा, आजको दिनमा लिक्विडिटी राम्रो भए तापनि भोलिको दिनमा फ्युचरमा फेरि पनि अब ठुलो ठुलो प्रोजेक्ट जुन हाम्रो साथीहरूले 341 मेगावाटसम्मको प्रोजेक्ट गरिरहेछ, जसको लागि 60-70 अर्ब जति हाम्रो टोटल प्रोजेक्ट कस्ट लागिरहेको हुन्छ, त्यसमा भोलि चाहिँ तपाईँको लिक्विडिटी क्रन्च भयो भने त्यतिखेरको रिस्पोन्सिबिलिटी कसले लिने भन्दाखेरि यसको लागि पनि स्पेसल फन्डको व्यवस्था गरेर जानुपर्ने स्थिति छ। यदि त्यो भएन भने भोलि चाहिँ लेन्डर डिफल्ट होला तर प्रोजेक्ट सिद्धिसक्छ, हामीले मुद्दा लडेर जित्दासम्म हामी कचौरा थापेर हिँड्नुपर्ने स्थिति होला। त्यही भएको भएर त्यो एउटा चाहिँ ठुल्ठुलो प्रोजेक्ट गर्दै गर्दाखेरि यो कन्टिन्जेन्सी फन्ड जुन चाहिँ अनगोइङ प्रोजेक्ट कन्स्ट्रक्सनमा गइरहेको छ भने त्यस्तो प्रोजेक्टलाई भोलि कुनै कथन कथाचित फन्ड ब्याङ्कले अभाइलेबल गर्न सकिएन भने सरकारबाट चाहिँ प्रवर्धित अथवा चाहिँ सरकार र प्राइभेट सेक्टर ब्याङ्क मिलेर त्यो कुनै एउटा फन्ड क्रिएट गरेर जानुपर्ने गरेर गर्छौँ। साथसाथ अब फेरि पनि भन्नै पर्छ, धेरैपल्ट चाहिँ हामी लड्यौँ धितोपत्र बोर्ड, अब यो चाहिँ नेप्सेसँग धेरैपल्ट लड्यो। अब आशा गरौँ नयाँ म्यानेजमेन्ट आउँदैछ र मेरो के अरे हामीले त धेरैपल्ट चाहिँ इभन के अरे तपाईँको बिमा समितिमा गऱ्यौँ पनि, तर यसमा हाम्रो क्लियर कट म्यान्डेट के हो भने जहाँ जहिले पनि यो ऊर्जा उद्यमीलाई चाहिँ तपाईँको चाहिँ सेकेन्डरी मार्केटमा यसो गरेर उसो गरेर गाडी चढेर घर किनेर भने धेरै कुरा आइरहेको देख्छौँ हामी, सुन्छौँ हामी। तर यसमा हामी पत्रकार साथीहरू मार्फतबाट के एकदम स्पष्ट गर्न चाहन्छौँ भने हामी त्यो क्याटेगोरीको मान्छे हौँ जसले चाहिँ पिजी थिचेर तपाईँको हामीले 8 वर्ष अगाडि लगानी गरेको पैसा र पब्लिकलाई त्यो दिन 8 वर्षमा गएर बल्ल चाहिँ हामी 100 रुपियाँमै सेयर दिने मान्छे हौँ। हामी यो हाउसमा भएको मान्छेले पिजी थिचेको हुन्छ, यो हाउसमा भएको मान्छेले सेयर त ठिक छ, अरू अझ चाहिँ साना साना पब्लिक के अरे साना साना सेयर होल्डरले त आइपिओ भएको 3 वर्षमा बेच्ला, यो चाहिँ तपाईँको पिजी थिचेको हुँदा ब्याङ्कले जबसम्म कम्फर्टेबल हुँदैन। तपाईँले बुझ्नु पर्यो के भने ब्याङ्क भनेको चाहिँ 75 पैसा पर्सेन्टको साउजी चाहिँ ब्याङ्क हो नर्मली भन्दा साउजीले ओके नगरिन्जेलसम्म हामी सेयर बेच्न पनि पाउँदैनौँ। भनेको मतलब रिस्क कम छ भनेपछि मात्रै पार्सियली सेयर बेच्न पाउँछौँ र सेकेन्डरी मार्केट हाम्रो यो हाउसमा बस्ने मान्छेको कन्ट्रोलमा रहँदैन। सेकेन्डरी मार्केट कन्ट्रोल प्रब्लम भयो भने सेकेन्डरी मार्केट कन्ट्रोल गर्ने जिम्मा हो धितोपत्र बोर्डको र कारवाही गर्ने जिम्मा पनि धितोपत्र बोर्डको हो। अब तपाईँको चाहिँ लजिक दिन्छ, लकिङमा भएको सेयर बेचेर तपाईँको चाहिँ बेचेर मिलेर खायो रे भन्छ। अब मालपोत कार्यालयमा रोक्का राखेको जग्गा यदि चाहिँ कसैले बेच्यो भने कारवाही कसलाई हुनुपर्ने हो? ठिक छ, फुकुवा गर्न लगाएको बेचेको मान्छेलाई पनि कारवाही होला, तर मालपोत कार्यालयको मान्छेलाई पनि कारवाही हुनुपर्ने होला नि त। भन्दा मैले फेरि पनि जोड्न खोजेको के हो भने हामीलाई यसमा अनइन्टरप्ट तरिकाले आइपिओ प्लस चाहिँ राइट कल हाम्रो यो चाहिँ जुन चाहिँ यो हामी व्यक्तिगत होइन, यो चाहिँ सबै पब्लिकलाई सबैलाई समान बराबर राइट कल भनेको म्यान्डेटरी होइन। दोस्रो कुरा हामीले आइपिओ जुन गरिरहेछ, हाम्रो आइपिओ चाहिँ तपाईँको चाहिँ अन्डरराइट गरे हुन्छ। भोलि कसैले किनेन बिकेन भने त्यो चाहिँ अन्डरराइटले किनिदिन्छ हाम्रो, त्यसको लागि अन्डरराइटलाई हामीले पैसा तिर्ने हो। त्यसकारण यो चाहिँ अनइन्टरप्टको लागि हामी विशेष पहल गर्छौँ। अब त त्यसपछि ट्रान्समिसन लाइन चाहिँ प्रसारण र पूर्वाधार निर्माणमा तीव्रता, अरू यो पाँचौँ बुँदा छ। यसमा चाहिँ फेरि पनि बार बार भने आजसम्म प्राइभेट सेक्टरले हामीले दोर्दी कोरिडोर एउटा लेटेस्ट गरेको एउटा उदाहरण हो। यसमा चाहिँ कन्ट्र्याक्टरले करिब करिब 7 वर्ष लगाएर करिब करिब 23% काम गरेर रहेछ। दोर्दी कोरिडोरको आयोजनाहरूले करिब करिब 5 अर्बभन्दा बढी क्षति भोगिसकेपछि आदरणीय दाई यहीँ हुनुहुन्छ, हाम्रो अर्जुन दाई, हामी र मोहन कार्की हामी 3जना चाहिँ संयोजक छौँ। 14वटाभन्दा बढी आयोजनाले पैसा लगानी गरेर प्रोजेक्ट बनायो। आज 20 महिनामा करिब करिब 99% त्यो प्रोजेक्ट सकियो भन्दाखेरि हाम्रो 5 अर्ब चाहिँ खोलामा अलरेडी दोर्दी कोरिडोरले बगाइसक्यो भन्दा आजको दिनमा हाम्रो माग के हो भने ट्रान्समिसन लाइन चाहिँ स्पेसली 50वटा महत्त्वपूर्ण ट्रान्समिसन लाइन सरकारले एनइएले आइडेन्टिफाई गर्ने र त्यो 50वटा ट्रान्समिसन लाइन राम्रो रिटर्न पाउने गरेर प्राइभेट सेक्टरले जिम्मा लाउने। यो भनेको प्राइभेट सेक्टरलाई गर्ने के हो त भन्दा ओपेक्स र क्यापेक्स मोडल हुन्छ। अब क्यापेक्स तपाईँको सरकारले हाल्न सक्दैन, ओपेक्स भनेको त कमसेकम महिना महिनामा बिजुलीलाई जसरी पैसा तिरिन्छ त्यो चाहिँ क्यापेसिटी बराबरको पैसा त्यो प्राइभेट सेक्टरलाई जसले ट्रान्समिसन बनाउँछ उसलाई पे गर्ने हो।
त्यसकारण हामी चाहिँ मेनली चाहिँ प्रसारण लाइनमा विशेष फोकस र यसलाई प्राइभेट सेक्टरलाई इन्भल्भ गरेर छिटोभन्दा छिटो अगाडि बढाउनको लागि हामी काम गर्छौँ। अरू चाहिँ खपतमा जोड र निर्यातमा ध्यान दिने खालको ऊर्जा विकासको लागि हामी भन्छौँ। त्यसमा अहिले बार बार हामीले के भन्दै गरेका छौँ भने कतिजना साथीहरूले विदेशमा चाहिँ तपाईँको चाहिँ कतिपय कुरा चाहिँ प्र्याक्टिकल हुन जरुरी छ। कति हामीले चाहिँ के भनिरहेछौँ भने पहिला डोमेस्टिकली कन्ज्युम गरौँ, जति गर्न सक्छ गरौँ, एनर्जी इन्टेन्सिभ बिजनेसहरू नेपालमा ल्याउँ, भित्र्याउँ र नेपालमा पनि तपाईँको जस्तै आजको दिनमा इन्डक्सन मात्रै हटाउन सक्ने हो, इन्डक्सन मात्रै रिप्लेस गर्न सक्ने हो भने करिब करिब 50 अर्बभन्दा बढीको चाहिँ तपाईँको चाहिँ यो बजेट हुनसक्छ। र मैले अस्ति भनेको पनि थिएँ, हामीले कमसेकम बेलुका चाहिँ पिक डिमान्ड म्यानेजमेन्टको लागि कमसेकम बेलुका खाना चाहिँ नर्मली संसारभर त्यो ट्रेन्ड पनि छ, यो चाहिँ बिस्तारै ट्रेन गर्ने कुरा हो। म्यानेजमेन्टको लागि 6 बजेभन्दा अगाडि गर्न सकियो अथवा उज्यालोमा गर्न सकियो भने पनि एउटा डेटाले के देखाउँछ भने 500 मेगावाटभन्दा बढी चाहिँ पिक डिमान्ड चाहिँ कम हुँदो रहेछ। त्यो हुँदाखेरि चाहिँ करिब करिब 2000 मेगावाटको डिमान्ड चाहिँ बच्न सक्छ र त्यही पावर एक्सपोर्ट गरेर अथवा अर्को काममा लगानी गरेर पनि सरकारले आम्दानी गर्न सक्ने चाहिँ देखिन्छ। त्यो चाहिँ पैसा लाग्ने कुरा भएन। अब वनको कुरा चाहिँ विशेष गरेर काम गर्ने गरेका छौँ हामीले। वनको लागि चाहिँ मैले छोटो गरेँ, वनको लागि चाहिँ हामीले सनसेट ल प्लस चाहिँ वन मन्त्रालयसँग विशेष गरी यसलाई चाहिँ कसरी छोटो र कसरी एक वर्षभित्रमा चाहिँ ग्यारेन्टेड हाम्रो EIA clearance गरेर हाम्रो हातमा दिन सकिन्छ र त्यो चाहिँ टाइम बाउन्ड एक्सन प्लानको लागि हामीले काम गरिरहेछौँ, त्यसमा काम गरौँला। र फेरि पनि मैले भने यो ऊर्जा के अरे वन भनेको चाहिँ प्रोजेक्ट विदिन अ प्रोजेक्ट हो, हामी सबैजनाले बुझेका छौँ। यो सबै काम 50% होला भने वातावरण र वनबाट क्लियरेन्स र जग्गा प्राप्ति सायद यो 50% काम होला जस्तो लाग्छ ऊर्जा हाम्रोमा। त्यसमा अर्को चाहिँ हामीले काम गर्ने भनेको चाहिँ इपान जहिले पनि लबिङ गर्दाखेरि चाहिँ मतलब बल जोड मात्रै गर्छ, कुनै डेटा हुँदैन, कुनै एभिडेन्स हुँदैन भन्ने चाहिँ एकदमै धेरै भनाइ छ इपानलाई चाहिँ। त्यही भएर हामीले के गर्दैछौँ भने R&D centre र चाहिँ हामीले चाहिँ त्यो त्यसपछि इपानलाई चाहिँ थिङ्क ट्याङ्कको रूपमा डेभलप गर्दै जाने र जसले चाहिँ रिसर्च गर्छ र थिङ्क ट्याङ्कको रूपमा काम गर्ने एउटा रिसर्च सेन्टरको रूपमा हामीले डेभलप गर्दै जाने र गभर्मेन्टसँग पोलिसी एडभोकेसी गर्दाखेरि पनि यसलाई चाहिँ एभिडेन्स बेस हामी चाहिँ छलफल गर्ने, विथ डेटा, विथ चाहिँ डाटासँग छलफल गर्ने गरेर सक्ने गरेर हामी गर्छौँ इपान जहिले पनि। अनि अर्को चाहिँ चुस्त चाहिँ सक्षम इपान सचिवालय बनाउने भनेर भनेका छौँ। त्यसमा चाहिँ विशेष गरी फेरि पनि हामी भन्नुपर्छ, हामी धेरै एक्जिक्युटिभ कमिटीमा तपाईँको मान्छे धेरै भए पनि तपाईँले हेर्नुभयो भने अधिकांश मान्छे एक्सट्रिमली बिजी र एक्सट्रिमली अकुपाइड मान्छेहरू धेरै हुन्छ। त्यसकारण यो काम चाहिँ हामीले सचिवालय हामीले त एकचोटि प्रपोजै गरेका थियौँ कि, तर सिडिओ अफिसले नमान्दो रहेछ। हामीले महिना महिनामा उल्टो पैसा तिर्ने, जो जो एक्जिक्युटिभ कमिटीमा 25 जना हुनुहुन्छ, अध्यक्षले चाहिँ 50,000 महिनाको त्यसरी नै घटाउँदै घटाउँदै त्यो उल्टो पैसा चाहिँ एक्जिक्युटिभ कमिटीले चाहिँ पैसा दिने गरेर चाहिँ विधान बनाएको थियौँ। त्यो विधान चाहिँ फेरि सिडिओले लिन नमिल्ने भनेर काटिदियो। तर हाम्रो भनाइ चाहिँ त्यो किन गर्न खोजेको भन्दा डोनेसन लिएर भन्दा पनि हामी चाहिँ चुस्त एक्जिक्युटिभ
उद्यमीज्यूहरूलाई नमस्ते, ऊर्जा उद्यमीज्यूहरूलाई नमस्कार।
ओके, सरी, एक्जिक्युटिभ अनि त्यही त त्यसरी अगाडि बढाउने गरेर चाहिँ टेक्निकल त्यो इस्यु हो। सचिवालय चाहिँ हामीले चुस्त दुरुस्त र अलिकति चाहिँ व्यवस्थित गर्छौँ, सो that अबको दिनमा चाहिँ तपाईँको डिओडीमा फाइलको चाहिँ क्यु चाहिँ इपानले पनि कमसेकम चाहिँ फलोअप गर्न सक्ने गरेर तपाईँको जस्तै यो इन्सुरेन्सको तपाईँले हेर्नुभयो भने इन्सुरेन्सको क्लेम सेटलमेन्ट र इन्सुरेन्सको त्यो कुरा पनि तपाईँको चाहिँ इपानले चाहिँ पहल गर्ने गरेर त्यो चाहिँ त्यो सेटलमेन्ट मेकानिजम अब हजुरहरू सबैले साथ दियो भने सायद त्यो पनि हामी सुरु गर्छौँ। त्यो चाहिँ डिजिटल्ली काम अगाडि गर्ने गरेर सुरु गर्छौँ। अन्तमा फेरि पनि भने हाम्रो जहिले पनि मुख्य प्रतिबद्धता के हो भने हामी विरोधी होइन, समाधान दिन्छौँ। अनि हामी नारा होइन, संरचना बनाउँछौँ। हामी व्यक्तिगत होइन, संस्थागत नेतृत्व गर्छौँ। हामी इपानमा केवल प्रतिनिधि संस्था होइन, परिणाम दिने संस्था बनाउँछौँ। यो हाम्रो कमिटमेन्ट हो। हरेक सदस्य समस्या हाम्रो प्राथमिकता हुनेछ र त्यसको समाधानको लागि सक्रिय रूपमा हाम्रो समूह, हाम्रो यो चाहिँ इपान अगाडि बढ्नेछ।